साथीहो, यो षड्यन्त्र कस्तो छ भने धनबहादुर मल्ल पनि हिजो प्रचण्डजीको तपाईँको बढी थियो, आज त्यसैको परिपञ्चमा आज रवि लामिछानेलाई आज फसाउने योजना गरेको पनि तपाईँको व्यापक तपाईँको सामाजिक सञ्जालमा आएको पनि अवस्था छ। साथीहो, न्याय हामी मर्नु हुँदैन। यदि हामी न्याय मर्दैनौँ भने हाम्रो विजय सुरक्षित छैन भन्ने कुरा पनि म यहाँलाई जानकारी लाउन चाहन्छु। यदि रवि लामिछानेलाई यदि अभियोग लगाएर उहाँको चाहिँ आस्थामाथि, उहाँको विचारमाथि यो राज्यले कुठाराघात गर्यो भने 2.75 करोड जनता सडकमा आउनुको विकल्प छैन भन्दै म तपाईँलाई पनि यो जानकारी गराउन चाहन्छु। र साथीहो, हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हामी जुन पार्टीको भए पनि, जुन वादको भए पनि यो राष्ट्रियताको लागि हामी एक ठाउँमा आएर हाम्रो हाम्रो सङ्घर्षलाई अगाडि बढाउनुको विकल्प छैन र यो भ्रष्टाचारीहरूलाई।
भाइ, म तपाईँलाई एउटा क्वेसन सोध्छु है।
म होइन, उहाँ।
को पत्रकार को हुन्छ? तपाईँ हुन्छ है। तपाईँलाई म एउटा क्वेसन सिधा सोध्छु है, एकदम मलाई एकदम प्रश्न राम्रो दिनुहोस् है, सिधा कुरा जनतासँगै भन् जस्तै। तपाईँ एउटा सक्षम पत्रकार हुनुहुन्छ, तपाईँलाई कसैले टर्चर गर्यो भने तपाईँको मिडिया मार्फत अथवा तपाईँका साथीहरूलाई तपाईँले म्यासेज दिनुहुन्छ कि तपाईँ खुरुक्क गएर होटेलमा गएर आत्महत्या गर्नुहुन्छ? मलाई यो प्रश्न दिनुहोस् त, तपाईँले भन्नुहोस्, मलाई दिनुहोस्।
त्यहाँ त अब जस्तो के मान्छे डिप्रेसनमा गइयो भनिएको छ है।
हजुर सुन्नु,
डिप्रेसन त विभिन्न घटनाले डिप्रेसनमा पुग्यो भन्ने हुन्छ।
सुन्नुहोस्,
डिप्रेसनमा पुगिसकेपछि सानो कुरालाई नि ठुलो पहाड रूपमा देख्ने, दुई चारजना मान्छे जम्मा भयो भने पनि तपाईँको मेरो बारेमा कुरा गर्दै आउनु कि मलाई नै मार्न खोजे आउनु कि, यस्तो खालको भ्रम चाहिँ पैदा हुन्छ।
त्यो भ्रम पहिला हुन्छ, त्यो सुन्नु, म बोल्छु एउटा सर, त्यो भ्रम हुन्छ, मलाई त्यो थाहा छ।
त्यो गलत त्यो सरासर गलत हो त्यो।
अथवा अर्को कुरो, तपाईँलाई उहाँलाई भ्रम 3 महिनादेखि भएको रहेछ, उहाँको एउटा न एउटा साथीलाई त उहाँले म्यासेज छोड्न सक्नुहुन्थ्यो नि, हो कि नि?
होइन, उहाँ
सुन्नुहोस्, हो कि न? एउटा पनि त्यो म्यासेज छैन उहाँको साथीहरूलाई, काहीँ कुनै पनि म्यासेज छैन, उनीहरूको घर परिवार आमा बाउलाई कसैलाई म्यासेज छैन। योभन्दा अगाडि चाहिँ तपाईँको गुरु पूर्णिमाको दिन एकदम हाँसी हाँसिकन चाहिँ रवि लामिछानेलाई चाहिँ कति राम्रो स्वागत गर्नुभएको छ उहाँले, एउटा अभिभावक पनि मान्नुभएको छ तपाईँलाई। अनि अर्को कुरो, त्यही भिडियोमै जानुहोस् न तपाईँ, त्यही भिडियोमै एकैछिनमा करोडको कुरा गर्नुभएको छ उहाँले भने, एकैछिनमा मलाई ऋणले मलाई मर्ने बाध्य बनाइएको छ भनिएको छ। यो कुरा सत्य हो कि झुटो तपाईँले पछ्याउनु
होइन, उसको करोडको कुरा त उसको पैतृक सम्पत्ति हुनसक्छ है।
होइन, त्यो हुनसक्छ, सुन्नुहोस्, त्यो हुनसक्ला, मैले माने, तर एउटा करोडको सम्पत्ति भइसकेको व्यक्तिले ऋणमा झुन्डिएर मर्नुपर्ने आवश्यकता हुँदैन। अनि तपाईँको न्युज 24मा काम गर्ने सबै पत्रकारहरू सक्षम हुनुहुन्छ, मैले यति भनिदिन्छु, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, उहाँ सबैजना सक्षम हुनुहुन्छ, म यतिमा मान्छु, इमान्दार हुनुहुन्छ। उहाँले केही गर्न खोज्नुभयो, केही आफू अलग्गिएर जानुभयो होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले रवि लामिछानेलाई टार्गेट बनाउनुको चाहिँ यो षड्यन्त्र हो भनेर म यति 100% भन्न सक्छु, यो कुरामा षड्यन्त्र।
होइन, यस्तो के तपाईँको आरोपित गर्नु भनेको त अपराधी बनाउनु त होइन नि त, हो एउटा कुरो हो।
हजुर, यो
उहाँलाई आरोप मात्रै लगाइया हो, जबकि त्यो मृत्यु भएको मान्छेले आरोप लगायो, त्यसैको छानबिन गर्न चाहिँ उहाँले भन न।
छानबिन, तपाईँ सुन्नु, छानबिन गर्नलाई 5-5 दिन राख्छ प्रहरी प्रशासनमा। अनि हिजोको भिडियो के भनिएको थियो भनेदेखि हामीले सुरक्षित राखेका छौँ भिडियो भनिएको थियो। आज मिडिया मार्फत कसरी आयो त? सबैभन्दा पहिला त्यो त जनतामा गएर देखाउने कुरा हो नि त, प्रहरी प्रशासनले हो कि होइन भन्नुहोस् त? जिम्मेवारी पुरा गरेको छ प्रहरी प्रशासनले। अब प्रहरी प्रशासनले, म के भन्छु तपाईँको मिडिया मार्फत, अब प्रहरी प्रशासनले गुमेको विश्वास, जनतामा जति विश्वास हुन्थ्यो नि प्रहरी प्रशासनमा, यो राजाको पालामा जति प्रहरी प्रशासनमा जनताले विश्वास गर्थे नि, अहिले त्यो विश्वास छैन। 25% घटेर 100मा 25% विश्वास छ। त्यो विश्वासलाई 100मा 100मा पुर्याउनु छ भने यो पुरसाइनीको हत्या कसले गरेको हो होइन, त्यो हत्यारालाई सार्वजनिक गरेर रवि लामिछाने निर्दोष छ भन्ने कुरो पुलिस प्रशासनलाई पनि प्रमाणित छ। यो फसाउने एउटा जाल खेल हो।
यो तपाईँलाई थाहा छ, यति ठुल्ठुला पत्रकारहरू पाखा लगाइए, रामप्रसाद खनाल जस्तो व्यक्ति पनि पाखा लागेका हुन्, प्रेम बानिया जस्तो व्यक्ति पनि पाखा लागेका हुन्। योभन्दा अगाडि पनि एउटा पत्रकारलाई कुटेर मारिएको हो कि होइन? तपाईँहरू सुरक्षित हुनुहुन्न। आज तपाईँहरूको फिकर लाग्छ मलाई, हो कि होइन भन्नुहोस्? तपाईँहरूको फिकर लाग्छ मलाई। तपाईँहरू कुना काप्चा लुकेर चाहिँ एउटा भिडियो खिच्नुपर्ने हुन्छ रिपोर्टको लागि, तर तपाईँहरूको भविष्य, तपाईँहरूको चिन्ता मलाई धेरै छ भाइ, कसम मलाई। म एउटा नेपाली मान्छे हुँ, एउटा नेपाली दिदीबहिनी पनि हुँ। हिजो रवि लामिछानेले हजारौँ चेलीका आँसु पुसेका छन्, त्यो चेलीले भोलि नाङ्गो खुकुरी बोकेर सर्वोच्च अदालत पुग्न सक्छन्। यो नहोला भन्नु छैन। यो पुलिस, तपाईँको पुलिस प्रशासनले सक्दैन भोलि त्यति बेला आइमै उत्रियो भने है, यो नउत्रेला भन्नु छैन। म आजलाई तिनी भन्न चाहन्छु। धन्यवाद।
तपाईँ आज यो आन्दोलनमा सहभागी हुनुहुँदो रहेछ। यसको यो अहिले जो शालिग्राम र अनि रवि लामिछानेलाई जसरी समातेर लैयो, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ र तपाईँ आज यहाँ उपस्थिति के का लागि?
धन्यवाद। सर्वप्रथम म शालिग्राम पुडासैनीको मृतक आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। उनी एक निडर पत्रकार थिए भन्ने कुरा उनले प्रमाणित गरिसकेका छन् र हामी अहिले यो अवस्था नआउनु पर्ने थियो, दुर्भाग्य हो। उनको परिवार मलाई लाग्छ आज 12-13 दिन भएको छ। यो अवस्थामा हामी सडकमा विशेष गरी आजको रविलाई रिहाई गर भन्नुभन्दा पनि रविलाई अनुसन्धान गर्न राज्यले पाउनुपर्छ र कतै यो अनुसन्धान भनेर लगेको कुरालाई चाहिँ भोलि चाहिँ अलिकति विषयलाई तोडमोड गरेर कतै अपराधी नै घोषित गर्ने हो कि भनेर यो हाम्रो आजको विशेष गरी खबरदारी कार्यक्रम हो।
जस्तो अर्को एउटा कुरो, जो भिडियोको कुरो अहिले चर्चामा आज, कसैले एडिट भनेका छन्, कसैले के भने, कसैले फेक भनेका छन्, पुलिससँगै थियो लगभग 8-9 दिनसम्म तपाईँको त्यो भिडियो पुलिससँगै थियो। पुलिसले चाहिँ किन त्यसको चाहिँ उ गरेन, फ्ल्यास गरेन र अरूबाट चाहिँ किन गर्न बाध्य भयो? त्यो खास त त्यो भिडियो त अब मिडियाहरूसँग भन्दा नि पहिला पुलिससँग थियो नि, पुलिसले चाहिँ किन आलटाल गर्यो त्यो फ्ल्यास गर्नमा? तपाईँले चाहिँ के कसरी निहाल्नु भएको छ यो कुरा?
धन्यवाद। मैले भिडियो हेरेको छु, पहिलो भिडियो रिलिज भइसक्यो, त्यसपछि अर्को भिडियो पनि बजारमा आइसकेको छ। हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ, हाम्रा राज्य संयन्त्रहरू हाम्रा कमजोर छन् भन्ने कुरा प्रमाणित भइरहेको छ र चितवनको जुन प्रहरी प्रशासनसँग भएको भिडियो रवि लामिछानेसँग केही समय अगाडि एउटा दुश्मनी मोलेका पत्रकार भन्नुपर्छ किशोर श्रेष्ठ हुनुहुन्छ सायद, उहाँ मार्फत यो भिडियो लिक भयो भनेर आइरहेको छ।
उहाँले त अब त्यो फेसबुक स्ट्याटसमा भन्नुभएको छ, उहाँको परिवारले पुलिसले इन्भेस्टिगेसन गर्नमा ढिलाइ गर्यो, त्यही भएर उहाँको परिवारले चाहिँ मलाई दिनुभएको थियो, मैले न्युज लेखेर भिडियो चाहिँ मैले अन्य मिडियालाई चाहिँ उपस्थित गराएको, पुलिसले ढिलाइ गर्नाले उहाँको परिवारले आएर मलाई दिएका हुन् भिडियो भनेर उहाँले स्ट्याटसमा लेख्नु भएको छ। यो पुलिसले चाहिँ त्यो फ्ल्यास गर्नुपर्ने त पुलिसले थियो नि त, होइन र?
एकदमै पुलिसले नै गर्नुपर्छ र अहिलेको अनुसन्धानको क्रममा फ्ल्यासै गर्नुहुन्न भन्ने मान्यता राख्ने म नागरिक हो। तर हाम्रोमा यस्तै हुन्छ, घटनाक्रमहरू फ्ल्यास गरिँदैछन् र तपाईँले भने जस्तै शालिग्राम पुडासैनीको परिवार क्रियास्थलबाटै केही पत्रकारहरूले इन्टरभ्यू लिनुभएको छ र उहाँहरूले यो दोष उहाँहरूको आशय चाहिँ विशेष गरी हत्या हो भन्ने खालको आशय थियो भन्ने भिडियोमा प्रष्ट देखिन्छ। परिवारले अहिलेको अवस्थामा पनि यो भिडियो नदेख्दैको अवस्थामा उहाँहरूले यो कुरालाई हत्या भन्नुभएको थियो भनेपछि उहाँहरूले मलाई लाग्छ पत्रकारलाई लगेर अडियो भिडियो दिनुभयो जस्तो मलाई लाग्दैन। उहाँहरूको क्रियास्थलबाटै इन्टरभ्यू आएका छन्, तपाईँहरूले मिडियामा हेर्न सक्नुहुन्छ। यो मेरो कुरा होइन, उहाँहरूको परिवारका उहाँहरूका स्वयं दाजुहरूले, उहाँको श्रीमतीको चाहिँ मैले पछिल्लो क्रममा सुन्न पाएको छैन, दाजुहरूले भन्नुभएको छ उहाँहरू चाहिँ किटानी जार दिनै रेडी हुनुहुन्न भन्ने खालको कुराहरू आइरहेको थियो, उहाँहरूले भन्नुभएको छ स्वयं क्रियास्थलबाट।
अनि फेरि पुलिसले त आफैलाई अप्ठ्यारो पर्ने गरेर त्यो भिडियो पुलिसले त मिडियालाई त कसरी दिन्थ्यो होला र?
त्यही त अब यहाँ कुरो के आयो भने तपाईँको अब आजै मात्र मिडियामा आएको कुरा अनुसार उहाँ जो एसएसपी हुनुहुन्छ, एसपी के हुनुहुन्छ उहाँ चितवनको हेड, उहाँ नै पुरानो प्रचण्डको बडीगार्ड भनेर बजारमा हल्ला आइसकेको छ र चितवनमा प्रचण्डको स्वयं छोरी मेयर हुनुहुन्छ र केही समय अगाडि रवि लामिछानेले लाइभ टेलिभिजनमा प्रचण्डको बारेमा, उहाँको बुहारी, उहाँको छोरीको बारेमा खेदो खनेको कुरा तपाईँ हामीलाई जगजाहेर छ। उहाँ त्यति बेला मेयर जस्तो पदको मान्छेले रवि लामिछाने भनेको हामीले सोचेभन्दा अत्यन्तै सामान्य नागरिक हुन्। उनी चाहिँ एउटा प्राइभेट टेलिभिजनका पत्रकार कार्यक्रम प्रस्तुता हुन्। उनलाई चाहिँ पागलपन, पागल हो भनेर रेणु दाहालले कमेन्ट गरेको हामीले देखेका थियौँ र अहिले विशेष गरी रवि लामिछानेले 3-4 तहका मान्छेहरूलाई चाहिँ खबरदारी गरिरहेका छन्। भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारी, पार्टी भक्त भएका पत्रकारहरू र नेपालमा जसले दलाली तन्त्र चलाउँछ उनीहरूलाई मात्र गाली गर्छन् रवि लामिछानेले। हामी जस्तो सर्वसाधारणलाई उनले कहिले गाली गरेका छैन, गर्ने पनि छैनन्। र त्यो तब्का नै नेपालको बौद्धिक जमात भनौँ अथवा टाठाबाठा भनेको उनै हुन् र अहिले उनैलाई समस्या परिरहेको छ। कहिले चाहिँ अमेरिका फिर्ता पठाउँ भनेका छन्, कहिले के भनेका छन्, कहिले त्यसको खोक्रो राष्ट्रवाद भनेका छन्। जबकि यहाँ नेपालमा बसेर मन्त्री खाएको मान्छेले अमेरिकाको ग्रिन कार्ड राखेर यहाँ घरमा बसिरहेको छ। ऊ ग्रिन कार्ड पाएको त्यागेर आउँदा पनि उसलाई शङ्का गरिएको छ, यो अमेरिकाको डलर कमायो, यो कमायो, ऊ कमायो, नेपालमा कमाउने वातावरण बनाइदिनुहोस् न, को चाहिँ युवा विदेश जान बाध्य हुन्छ। त्यसैले मैले भनिरहेको छु, म रवि लामिछानेको पक्षधरभन्दा पनि शालिग्रामको हत्यारा पत्ता लगाउने चक्करमा चाहिँ कतै चाहिँ रविलाई लगेर चाहिँ 2.5 वर्ष भनौँ 5 वर्षको जेल सजाय पो हुने हो कि भनेर म खबरदारीको लागि यहाँ आज उपस्थित भएको छु।
अनि जस्तो भिडियोमा भनिएको छ तपाईँको अस्मिता कार्की लगायतले चाहिँ मलाई चाहिँ ब्ल्याकमेल गरेर फसाउन लागे, त्यही भएर चाहिँ म आत्महत्या गर्न बाध्य भएँ भनेर भनिएको छ। पछि अब तपाईँको यो ज्वाला सङ्ग्रौला लगायत दीपक बोहराकै टिमले फेरि त्यही स्क्रिनसट जो केटीसँग बोलेको स्क्रिनसट उहाँहरू मार्फतै फेरि बाहिरियो। त्यसो भन्दाखेरि त तपाईँको उहाँहरू चाहिँ रवि लामिछाने भन्दा नि दीपक बोहरा लगायत र ती केटीहरूसँग चाहिँ मिलेर उहाँलाई मार्न बाध्य बनाइएको त होइन कि भन्ने आशंका पनि उब्जिया छ नि। यसलाई चाहिँ कसरी भन्नुहुन्छ, के कसरी लिनुहुन्छ?
धन्यवाद, धन्यवाद। तपाईँले अत्यन्त जायजको प्रश्न उठाउनु भएको छ। जुन केटीको प्रसङ्ग आएको छ त्यो केटीको कुरामा उनले रविको नाम लिएका छैनन् र दीपक बोहरा र अर्को साथी सायद पत्रकारको नाम लिएका थिए र केटीको कुरामा उनको भिडियो हेर्दा उनी आफ्नो श्रीमतीप्रति अत्यन्तै कटिबद्ध भएको जस्तो देखिन्छ। उनले चाहिँ कमाइ भएन मेरो 15,000 यो भयो, रविले दिएनन् भनिरहेका छन् र उता फेरि श्रीमतीलाई मेरो करोडौँको सम्पत्ति छ, तिमीले खानु, दाइ भाइलाई नदिनु भनिरहेका छन्।
होइन, त्यो त पैतृक सम्पत्ति जोसँग नि हुन्छ त्यो कुरा।
अब यता यो लेडिजको कुरा गर्ने हो भने उनी आफ्नो श्रीमतीसँग त्यति कटिबद्ध थिए भने परस्त्रीसँग सम्बन्ध किन राखे? फसाउन कसैले तपाईँले कुनै स्त्रीमाथि अपमान गर्नुभएको छ भने त फसाउने होला, त्यो शालिग्रामको दोष छैन भने कसरी फस्छन् उनी? त्यो स्त्रीसँगको सम्बन्धको बारेमा बाहिर व्यापक आइरहेको छ। तपाईँले भने जस्तै यो काउन्टर दिनको लागि जुन साथीहरूले चाहिँ स्क्रिनसटहरू बाहिर ल्याए त्यो पनि जायज चाहिँ होइन। यो पनि अनुसन्धानको लागि पुलिसलाई दिनुपर्ने कुरा थियो भन्ने मलाई लाग्छ। सार्वजनिक यो सामाजिक सञ्जालमा त्यस्ता एउटा लेडिजको चरित्र हत्या गरेर चाहे त्यो दीपक बोहरा होस्, चाहे अर्कै ज्वाला सङ्ग्रौला अथवा कुनै पनि व्यक्तिले त्यस्ता प्राइभेट म्यासेजहरू अनुसन्धानमा सहयोग गर्नको लागि पुलिस प्रशासन र राज्यलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अरू केही भन्नु छ तपाईँ? जस्तो रविलाई अब 5 दिनको म्याद उ गरिएको छ, त्यसपछि पनि फेरि म्याद थप्ने लगायतका रविलाई दुःख दिने काण्ड भइरह्यो भने तपाईँहरू चाहिँ कसरी कुन रूपमा अगाडि बढ्नुहुन्छ?
मैले धन्यवाद। म के भन्न चाहन्छु भने विशेष गरी म यो आन्दोलन बन्द हडतालको टोटल्ली विरोधी हो र चाहे त्यो रवि होस् चाहे अर्को होस्, यो बन्द गर्ने हडताल गर्ने आन्दोलन भन्दा पनि हामीले शान्तिपूर्ण खबरदारी गर्नु जरुरी छ र प्रशासनले उनलाई 5 दिनको हिरासतको कुरा गरिरहेको छ। मलाई लाग्छ उनलाई लगाएका आरोपहरू विशेष गरी मैले भिडियोमा बुझेअनुसार रविले तलब दिएनन् भनिएको छ। रवि लामिछाने मलाई लाग्छ उनी स्वयं आफै नै न्युज 24का कर्मचारी हुन्, उनले तलब दिने भन्दा पनि आफै लिने मान्छे हुन्। एउटा अर्को कुरा काममा पेलाइएको छ भनिएको छ, काम उनले शालिग्राम पुडासैनीले 2 महिना अगाडि नै छोडिसकेको अवस्था छ। भनेपछि उनको रविसँग अब लेनदेन केही बाँकी थियो जस्तो मलाई लाग्दैन। र यही काण्डमा
अब तपाईँको बिचमा मैले कुरा गरेँ, कतिपयले त न्युज 24मा यो पैसा उठाउने यताउता कार्यक्रम, अवैधको कार्यक्रम उसलाई पनि थाहा थियो र त्यही टिमले चाहिँ उसलाई मारेको हुनसक्छ भन्ने पनि अहिले बजारमा त्यो हल्ला पनि सुनिएको छ। यसको बारेमा के भन्नुहुन्छ?
त्यो त्यो म अत्यन्तै जायज प्रश्न गर्नुभएको छ। हाम्रो देशमा हरेक ठाउँमा हरेक किसिमका गतिविधि हुने हुनाले यो छानबिन गर्नको लागि राज्य अगाडि आउनुपर्छ, राज्य लाग्नुपर्छ। त्यो अब रवि लामिछानेको टिमले अथवा न्युज 24ले नेपाल सरकारलाई छलेर अथवा व्यापारीहरूसँग कमिसन लिन्छ, घुस लिन्छ भने त्यो राज्यले छानबिन गर्ने हो। बाटाबाटै चाहिँ एउटा काण्ड बनाएर अपराधी भनेर घोषणा गर्नुभन्दा राज्यले छानबिन गर्न त्यो सधैँ स्वतन्त्र छ, आवश्यक छ। त्यो गरेको छन् भने त्यो राज्यले छानबिन गर्नुपर्छ।
ओके, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।